यिनीहरूलाई हामी भर्याङ बन्न नदिउँ। हेर्नुहोस् भाइ, मैले भनेको कुरा मान्नुहुन्छ भने मेरो पनि वचन राख्नुहोस्, म साथ दिन्छु। मैले साथ दिइनँ भने मेरा घरमा आउनुहोस्, सुत्नुहोस् तपाईँ। म तपाईँहरूलाई साथ दिन आएको छु, तर मैले साथ दिएपछि तपाईँहरू चाहिँ साथ दिने कि नदिने त्यो चाहिँ भन्नुहोस् न।
दिने दिने
सबै जेन्जीले साथ दिन्छ नि। त्यही भएर भोलि हाम्रो के भनेको छ भने 31 दल जेन्जीका 31वटा टुक्राहरू छन्, सबै 31 टुक्राहरू छन् जेन्जी। जेन्जी पनि कति टुक्रा भन्नु, एकै ठाउँमा बस्छु, म पनि बस्छु, सबैजना बसेर लडौँ।
रवि बालेन दाइ, रवि बालेन कुलमानको भेटलाई कसरी लिनु भएको छ? मिलनलाई, रवि बालेन कुलमानको मिलनलाई कसरी लिनु भएको छ?
मैले त्यो त पहिले भनेको त यो त 2004 सालदेखिको पश्चिमा डिजाइन अहिले आएर पात्र फेर्दै फेर्दै ल्याएर नयाँ पात्र ल्याएको होइन, अहिले आएर सफल भयो। तर यो सफल भयो, यिनीहरू यो रोक्न पनि भाइहरू उठ्नुपर्छ। मैले अब म जतिखेर पनि तयार छु, मेरो कुरा मान्ने हो भनेदेखि अहिले अनसनबाट उठौँ होइन, अनसनबाट उठौँ, यसले केही बिगार्दैन। मिलेर
सरकार ढालेपछि मात्रै
ढालेर उठाउनुपर्छ।
ल ठिक छ, त्यसको लागि एकछिन
मुर्दाबाद मुर्दाबाद
अब त्यसको लागि मलाई
मुर्दाबाद मुर्दाबाद।
आमरण अनसन जारी छ,
जारी छ, जारी छ,
आमरण अनसन जारी छ,
जारी छ, जारी छ।
पर्सि त मलाई वार्तामा बोलाएको छ, मैले नैतिकताले पनि वार्तामा जानुपर्छ नि त। वार्ता मेरो वार्ता जस्तो हाम्रोमा कुरा भयो, जन्म सङ्ग्रहमा जाने भयो, सबै कुरा भयो भने जाने कि उठ्ने कि नउठ्ने थियो, त्यसमा सबै छ। जन्म सङ्ग्रह भनेको हामीले के भनेको छ भने 2062-63 को आन्दोलनको म्यान्डेट भनेको नि सङ्घीयता प्रदेश थिएन, हिन्दू राष्ट्र हटाउने थिएन, यो कहाँबाट आयो? यो पश्चिमाबाट लादिएको हो नि त टुक्र्याउनु। त्यसले गर्दा यो सबै कुरा खारेज हुनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको छ। यो कुरामा हाम्रो जन्म सङ्ग्रह भयो भने उठ्ने कि नउठ्ने? उठ्ने होइन?
उठ्ने। ल
ल
सरकार ढल्न पर्छ, जुनसुकै मूल्यमा सरकारको विकल्प खोजिन पर्छ।
सरकार ढल्नु पर्यो। सुशीला कार्की मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
सुशीला कार्की मुर्दाबाद। जेन्जीका माग पुरा गर।
म के भन्छु भने नि, म सुदन गुरुङलाई यहीँबाट च्यालेन्ज गर्छु कि हिजो मसँग केपी ओलीले घुँडा टेकेको, एमाले घुँडा टेकेको, युवा सङ्घले घुँडा टेकेको, तिमीलाई माइती घरमा ल्याएर दल्नु नपरोस्,
सुदन बालेन धोका हो,
ल्याएर दल्नु नपरोस्। त्यो ओजस्वी भन्ने पनि चिन्छु, जेएसपी भन्ने पनि चिन्छु।
सुदन बालेन धोका हो,
धोका हो, धोका हो।
मेरो टिमले नि घरमा गएर निकालेर भकुट्नु नपरोस्, लातको लात त्यो कुरा भन्दिनँ हुन्छ। यो कुरा
अस्ति यहाँ जेन्जी र उसको पुलिसको मिलोमतोमा आएर हामीलाई खेद्न खोज्यो।
अस्ति आएर यहाँनिर
अस्ति आएर यहाँ खेद्न खोज्यो दाइ, अस्ति यहाँ खेद्न खोज्यो हामीलाई।
एक सुन्नु न, यहाँ सुदन कोही पनि आउँदैन।
सुदन बालेन धोका हो।
धोका हो, धोका हो।
हाम्रो अनसन जारी छ,
जारी छ, जारी छ,
हाम्रो अनसन जारी छ।
जारी छ, जारी छ।
नालायक सरकार मुर्दाबाद।
ल ल जाउँ जाउँ है। तार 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 छोडिदिउँ त साथी हो,
ए लामा दाइ, ए दाइ, ल ल
तार छोडौँ त यो तार। ल ल ल ल
ए सर आउनुहोस् न, पछाडि आउनुहोस् न, हात पछाडि आउनुहोस्, हात पछाडि आउनुहोस्।
म यतै अगाडि नै बस्छु के।
ए दाजु, ए मण्डल, यता हो, यता।
कुटेर खडा रहेछ मान्छे। के हो बिच दाइ हालिहाल्यो जाउँ
दाइ हजुर, दाइ गुड इभिनिङ।
गर यो